त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका हाड एवं जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी 11औं पटक आमरण अनसनमा बसेका छन्। दशौं पटकको अनसनको क्रममा सरकारसँग भएको सम्झौता अझै कार्यान्वयन नभएको भन्दै उनी 11औं पटक अनसनमा बसेका हुन्। माथेमा प्रतिवेदन कार्यान्वयन र आफूहरूले दिएका सुझावसहित चिकित्सा शिक्षा विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने उनको मुख्य माग छ।
पैसा बाधा नबनोस् र राज्यको दायित्व बन्छ चाहिँ गुणस्तरीय, निशुल्क, सस्तो र सुलभ शिक्षा दिने राज्यको दायित्व बन्छ। त्यस्तो वातावरण बनेर पैसा बाधा हुनु हुँदैन, त्यस्तो वातावरण बनाउनुपर्छ र जातिको दायित्व हो। त्यसको लागि त्यस्तो खालको ऐन बन्नुपर्छ भन्ने हामीले लडायौँ र यो यसपालि हुन्छ, ऐन बनेर छोड्छ। हेर्नुहोस्।
यसैगरी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमलाई थप स्वायत्तता दिँदै विद्यार्थी भर्ना शुल्क र सम्बन्धनको अधिकार त्रिवी कार्यकारी परिषदबाट फिर्ता गर्नुपर्ने उनको माग रहेको छ। उनले एमडी, एमएस र एमडीएस यसै शैक्षिक वर्षदेखि लागू हुने गरी काठमाडौँ विश्वविद्यालयमा जस्तै सबै निजी मेडिकल कलेजहरूका लागि 22 लाख रुपियाँ कायम गर्नुपर्ने माग गर्दै आएका छन्। सरकारले पटक पटक सहमति गरे पनि कार्यान्वयन नगरेको उनको गुनासो छ। चिकित्सा शास्त्रको सुधारको माग गर्दै पटक पटक अनसनमा बसेका गोविन्द केसीको माग पूरा नभएपछि 11औं पटक अनसनमा छन्, जसको कारण उनको अनसनलाई समर्थन जनाउँदै सडकमा पनि जम्मा हुन थालेका छन्। अर्कातर्फ सरकारसँग पछिल्लो समय भएका वार्ता र संवाद सहमतिमा पुग्न नसकेपछि डाक्टर केसीका समर्थक सडकमा ओर्लिएका छन्। उनीहरूले सरकार माफियाको पक्ष पोषणमा लागेको आरोप लगाइरहेका छन्।
डाक्टर केसीको अभियान परास्त भयो भने यसले स्वास्थ्य क्षेत्रमा मात्र होइन, अरू क्षेत्रमा पनि योभन्दा भयावह किसिमको हाम्रो यो विकृतिले जरा गाड्नेछ र कहिल्यै पनि हामी सभ्य, सुसंस्कृत र समृद्ध समाजको हामी ढोका बन्द हुनेछ।
कति डाक्टर केसीलाई नै अनसन बसाउने, डाक्टर केसी भन्दा पनि हामी सबै जनता नै यसरी नै बाटोमा आएर अनसन बस्यौँ भने चाहिँ सायद डाक्टर केसीको मात्र होइन, हामी जनताको नै माग पुरा हुन्छ जस्तो लाग्छ मलाई।
हामी यहाँ डाक्टर गोविन्द केसीलाई चाहिँ ऐक्यबद्धता जनाउन, माफियाहरूलाई परास्त गर्नुपर्छ, देशका सम्पूर्ण नागरिकहरूलाई चाहिँ जागरुक गराउनुपर्छ। हाम्रो देशमा चाहे मेडिकल शिक्षामा होस्, चाहे अन्य शिक्षामा होस्, चाहे हरेक क्षेत्रमा आफ्नो चाहिँ वर्चस्व खडा गरेर चाहिँ देशलाई चाहिँ धुतिराखेका धुताहरूको विरुद्ध हामी चाहिँ यहाँ एकजुट हुनको लागि हामी उपस्थित भएका हौँ।
विरोधको क्रममा चिकित्सक लगायत विभिन्न संघ संस्थाका प्रतिनिधि र विद्यार्थीहरूले शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्यालीको आयोजना गरे। नयाँ बानेश्वरमा पुगेर कोणसभामा परिणत भएको र्यालीका सहभागीहरूले सरकार, राजनीतिक दल र नीति निर्माताको विरोध गरिएको प्ले कार्ड समेत बोकेका थिए। आफ्नो माग कुनै पनि हालतमा पूरा गराएरै छाड्ने डाक्टर केसीको अडान र पर्याप्त अध्ययन नगरी हचुवाको भरमा सहमति गर्ने सरकारको प्रवृत्तिले स्वास्थ्य क्षेत्रमा एकपटक फेरि अन्यल सिर्जना भएको छ। एभन्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ बालकृष्ण शर्मा, काठमाडौँ।